उपग्रहबाट इमेजहरू आउँछ अनि बल्ल अब हामी चाहिँ त्यसमा अलिकति हेर्न सक्छौँ भन्ने हामी कुरेर बसिरहेको छौँ। तर कुरो के छ भन्दाखेरि के भयो होला त भन्ने कुरामा चाहिँ एउटा सम्भावना हिमताल नै सबभन्दा प्रमुख सम्भावना हो, होइन। त्योभन्दा बाहेकका अरू सम्भावना के हुन सक्लान् भन्दाखेरि अब तपाईँले भनेको धेरै पानी परेर साना साना अलि साना साना तालहरू फुटेर अथवा फेरि ठाउँ ठाउँमा पहिरोहरू गएर पुरी थुनिँदै फेरि फुट्दै गरेर पनि त्यस्तो किसिमको घटनाहरू भएका हुन सक्छन्। तर मेरो चाहिँ अहिलेको अवस्थामा मैले आफूले बुझेको अनुसारले भन्ने हो भने र हामीले त्यो क्षेत्रको हिमतालको चाहिँ तपाईँको कस्तो खालको ससेप्टिबिलिटी भन्ने हुन्छ, फुट्ने प्रक्रियाहरू कस्तो हुनसक्छ भन्ने कुरामा हामीले हाम्रो अध्ययनलाई हामीले हेर्दाखेरि चाहिँ चार पाँचवटा त्यो तालहरू चाहिँ एकदमै नै धेरै रिस्की छ भन्ने कुरो चाहिँ देखिएको थियो। त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ ताल, तिनवटा तालसँगै भएको ठाउँ चाहिँ जुन मितिरी पुलबाट त्यो लिन्दे खोलाको झन्डै झन्डै तपाईँको 38-39 किलोमिटर माथि पर्छ। त्यो तिनवटा तालमा चाहिँ यो अप्रिल महिनाको 6 तारिकको र अनि हामीले जुलाई महिनाको 6 तारिकको, होइन, यो जुन बिचको भनौँ न, ती 2 महिनाको फरकमा तालको पानीको भोल्युम हेऱ्यो भने पनि एकदमै धेरै फरक परेको देखिन्छ, होइन। अब यी सबै कुराहरूले के प्रमाणित गर्छ भने पक्कै पनि हामीलाई चाहिँ त्यो हिमतालकै चाहिँ प्रमुख कारण हो। तर त्यो पनि मैले चाहिँ यसलाई कसरी भनेको छु भने उच्च हिमाली भागहरूमा पर्ने अलिक ठुलो पानी पर्ने प्रक्रिया नै अहिले हाम्रो लागि सबभन्दा ठुलो चिन्ताको विषय भएको छ।
ए, उच्च हिमाली भागहरू।
वर्गमा, होइन,